निकै चर्चा पाएको चलचित्र छक्का पन्जाको पाइरेसी गर्ने चार युवकमध्ये एक कृष्ण सुवेदीले आत्महत्या गरेका छन्। उनको यो आत्महत्यासँगै कलाकार तथा निर्माता दीपक राज गिरी र प्रहरीको मानसिक यातनाका कारण आत्महत्या गरेको भन्ने समाचार केही टेलिभिजन तथा अनलाइनहरूमा आएपछि कलाकार गिरीले आफूले ती युवकलाई एक हप्ता अघि नै कारवाही गर्न नपर्ने भन्दै छाड्न प्रहरीलाई भनेको बताएका छन्। बिहिबार चलचित्र छक्का पन्जा पाइरेसी भएको समाचार आएपछि कृष्णले बिहिबार राति आत्महत्या गरेका थिए। शुक्रबार साँझ एक टेलिभिजन अनलाइनले कृष्णको साथीको हवाला दिएर कृष्णले आत्महत्या गर्नुको पछाडि यस फिल्मका निर्माता एवं कलाकार दीपकराज गिरी र प्रहरी अधिकारीहरूबाट भएको मानसिक यातनाका कारण कृष्णले आत्महत्या गरेको भन्दै समाचार सार्वजनिक गरेपछि कलाकार गिरीले फेसबुकमा लामो स्ट्याटस लेख्दै त्यसको खण्डन गरेका छन्। गिरीले शुक्रबार साँझ फेसबुक स्ट्याटस मार्फत भनेका छन्, कृष्ण लगायत चारजना युवकले चलचित्र पाइरेसी गरेको तर त्यो पैसा कमाउने उद्देश्यले नदेखेकाले कारबाही नगरी छाडिएको जानकारी दिएका थिए। प्रहरी कारबाहीबाट उनीहरू मुक्त भएको एक हप्तापछि कृष्णले आत्महत्या गर्नुको कारण आफूलाई लगाएर समाचारलाई सनसनीखेज बनाउने प्रयास भएको भन्दै गिरीले दुःख व्यक्त गरेका छन्। आफ्नो फेसबुक स्ट्याटस मार्फत दीपकले लेखेका छन्, 2070 सालमा 6 एकान 6 पाइरेसी भयो, उजुरी गरे, व्यक्ति समातियो पनि कारवाही गर्नुपर्ने, तर एउटा गरिब मजदुर गरेर खाने परिवारको केटा परेछ। उसको आमालाई देखेर आफ्नै आँखामा आँसु आयो। प्रहरीलाई अनुरोध गरेर आइन्दा यस्तो नगर भनेर छोडिदिउँ। मृत्यु हो, हत्या हो वा अरू नै केही कारण हो, प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले पाइरेसी आरोपमा सफाई दिइसकेको अवस्थामा युवकको मृत्यु भएको छ। मृत्युको सही कारण के हो पछि अनुसन्धानबाट खुल्ने नै छ। केही मिडियाले पनि टिआरपी ओरिएन्टेड न्युज लेखिरहेका छन्। अत यो संवेदनशील र मुस्किलको समयमा मनदेखि भन्न चाहन्छु, हाम्रो गल्ती साबित भए हामी सजाय भोग्न तयार छौँ, तर मिथ्या आरोप लगाएर थप पीडा नदिन आग्रह गर्छौँ। हामीलाई सहयोग, साथ र पीडामा पनि हौसला दिने लाखौं साथीहरूलाई धन्यवाद भन्न चाहन्छौँ।